सिलगढीमा सञ्चालित सामाजिक संस्थान आरनोवाले आइतबार दिउँसो राष्ट्रिय सर्जक गोपालसिंह नेपाली बस्नेतबारे संगोष्ठीको आयोजना गरेको थियो। स्मरण गराइन्छ, देशको राजधानी नयाँ दिल्लीमा स्थापित Association for Research on Non Profit Organisation and Voluntary Activities आरनोवाले आफ्नो स्थापनाको 25 वर्ष पुगेको उपलक्ष्यमा विगत 6 अप्रेल 2025 देखि एक वर्षव्यापी रजत जयन्ती कार्यक्रम आयोजना गरिरहेको छ।
दार्जिलिङ एरियामा त्यति साह्रो उयो भएन, मान्छेले चिन्दैन लाग्छ।
यस क्रममा आरनोवा भवनमा यो संगोष्ठी आठौं कार्यक्रमको रूपमा आयोजन गरिएको थियो।
अनि उहाँले त्यस कारण हिन्दीमा लेख्नु, किनकि उहाँको जन्म नै एउटा हिन्दी भाषी क्षेत्रमा, बिहारको बेतियामा चम्पारणको बेतियाभित्र जन्मनु भएको र उहाँले सायद उहाँले दार्जिलिङ आउनुभयो र उहाँले हिन्दी भाषामा नै लेख्नु सुरु गर्नुभयो।
साहित्यकार, फेसन डिजाइनर अनि समाजसेवी मेनका तामाङद्वारा अध्यक्षता गरिएको कार्यक्रममा अभिनेत्री समाजसेवी दिपा गुरुङ साइन प्रमुख अतिथिको रूपमा उपस्थित थिइन्।
त्यसै कारण सायद उहाँको धेरै कृतिहरू पाउँछौँ सबै हिन्दीमा।
अन्य अतिथिहरूमा समाजसेवी मोहन लुइटेल, फेसन विशेषज्ञ र समाजसेवी सङ्गीता राई उपस्थित थिए।
तर मैले देखेँ एक दुईवटा नेपालीमा पनि लेख्नु भएको रहेछ, तर त्यो कम र जे होस् हाम्रो एउटा गोर्खाली एउटा के अरे मान्छे व्यक्ति, एकजना लेखक, उहाँले यति ठुलो काम गर्नुभएको रहेछ होइन।
सर्वप्रथम अध्यक्ष र प्रमुख अतिथिले राष्ट्रिय सर्जक गोपालसिंह नेपाली बस्नेतको तस्बिरमा दीप प्रज्वलन र श्रद्धा अर्पण गरेका थिए। कार्यक्रममा कथाकार अनि समाजसेवी दिवाकर ढुङ्गेल शर्माले राष्ट्रिय सर्जक गोपालसिंह नेपाली बस्नेतबारे गहन तथ्यहरू प्रस्तुत गर्दै बिहारलाई छोडेर बाँकी क्षेत्रमा आरनोवाले बस्नेतलाई चिनाउने अभियान गरिरहेको बताए।
त्यो उसलाई कसरी सबको सामने हामीले ल्याउने भन्ने त्यो काम गर्नुभएको छ। अनि आज आरनोवाले यसरी एउटा सबैजना मान्छेले भुलिसकेको, सबैजनाले बिर्सिसकेको एकजना प्रतिभावान एउटा लेखक, एउटा यसरी विस्मृतिमा गइसकेको होइन एकजना प्रतिभावान व्यक्तिलाई यसरी उयो गरेर फेरि ल्याएर सबै त्यो टकटकाएर भनौँ न, निकालेर होइन, फेरि सबको सामु टक्टकाएर ल्याउने कोसिस गरिरहेको छ आरनोवाले।
प्रमुख अतिथि दिपा गुरुङ साइनले राष्ट्रिय सर्जक गोपालसिंह नेपाली बस्नेतबारे आफूलाई जानकारी आज मात्र भएको अनि यो सुयोग आरनोवाले दिएको बताउँदै उनीबारे अब अध्ययन गर्ने र यसका लागि यो संस्थालाई सहयोग गर्न अनुरोध गरिन्। सभाध्यक्ष मेनका तामाङले राष्ट्रिय सर्जक गोपालसिंह नेपाली बस्नेतबारे निकै शोधपूर्ण वक्तव्य दिएकी थिइन् भने मोहन लुइटेलद्वारा आरनोवाले राष्ट्रिय सर्जक गोपालसिंह नेपाली बस्नेतलाई चिनाउन चलाइरहेको अभियानमा जहिले पनि साथ दिन तयार रहेको बताए।
यो चाहिँ एकदमै एउटा प्रशंसनीय वा सराहनीय कदम हो म मान्छु अनि उहाँको बारेमा भन्नुपर्दा चाहिँ उहाँले खालि कविताहरू मात्रै लेख्नु भएको छैन, उहाँले एउटा हिन्दी सिनेमामा चारवटा भन्दा बेसी गीतहरू लेख्नु भएको रहेछ।
कार्यक्रममा स्वागत वक्तव्य र धन्यवाद सुनिता राईले दिएकी थिइन्।
दुईवटा चलचित्र पनि बनाउनु भएको त्यो सन् चलचित्र भन्ने।
हेर्नुहोस् सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट।
र अझै एउटा दुई देश दुई लोक दुईवटा देशमा नाम याद भएन अहिले, त्यसको पनि एउटा सिनेमा बनाउनु खोज्नु भएको रहेछ, तर बनाउन सक्नु भएन त्यो। उहाँको असामयिक मृत्यु भएको थियो कुनै कवि गोष्ठीबाट आउँदाखेरि। अब हामीले यहाँबाट आज गोपाल सिंह नेपालीको यस्तो यस्तो कवि भन्छौँ नि, तर त्यति बेला मैले हिस्ट्रीमा तपाईँले, इतिहासमा तपाईँले पछाडि पढेर हेर्नुभयो भने पाउनुहुन्छ कि उहाँका हिन्दीको जुन चाहिँ ठुल्ठुलो मतलब एकदमै उयो कविहरू छ नि, हरिवंश राय बच्चन भयो होइन, अन्त दिनकर भयो, जैनेन्द्र कुमार भयो, उहाँहरूको समकक्ष मतलब उनीहरूको बराबरको कवि रहेछ नि त उहाँहरू। उहाँले जुन चाहिँ एउटा लेख्नु भएको छ कृति, त्यसको भूमिका सुमिरानन्द पन्त लेख्नु भएको छ। त्यसको मतलब उहाँ ठुल्ठुलो कविको समकक्ष हुनुहुन्थ्यो। त्यसले गर्दा पनि उहाँले सायद अझै राम्रोसँग उसको लेखनी अझै निखारेर गयो त्यस्तो लाग्छ मलाई चाहिँ। अनि म चाहन्छु कि सबैजनाले पढौँ, सबैजनाले हामी पनि कोसिस गर्नुपर्छ। जसरी मैले यहाँ आएर थाहा पाएँ त्यसरी धेरैजनाले थाहा पाउँछ होला होइन। अन्त सबैजनाले चाहिँ यसलाई चाहिँ अगाडि बढाएर उहाँ को हो उहाँलाई चिनाएर, उहाँको बारेमा अरूलाई बताएर, उहाँको बारेमा कति कति खोज्नुपर्नेहरू छ, कति उयो गर्नुपर्नेहरू छ होइन, खोजी पत्ता लगाएर जसरी हुन्छ त्यसले हामीले उहाँलाई चाहिँ सबको दुनियाँको सामने चाहिँ हामीले देखाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
को लागि हामीले हरेक कुरोमा अहिले कम्पिटिसन गर्नुपर्ने छ, विशेष गरेर है। र मैले त्यही कारण अस्ति लास्ट सभामा पनि मैले भनेको थिएँ, मैले किन एडभोकेटको जरुरत छ भनेर भन्दैछु। हामीले जति नै सक्रिय काम गरौँ, जति नै जे नै गरौँ, र आज हामी ठुल्ठुलो मिनिस्टरले उनीहरूले हामीलाई बोलाएर हामीले टेबल टक गर्नु पनि हामी असमर्थ हुन्छौँ, किनभने हामी सक्दैनौँ। तर किन भन्दाखेरि हामीले यदि कानुनी तौरमा गएछ भने चाहिँ हामीले उनीहरूले कानुनको खिलाफमा कहिले पनि आउँदैन, यो कुरो पक्का हो। किनभने हामीले कानुनकै हिसाबमा लड्नुपर्छ हरेक क्षेत्रमा, हरेक कुरामा। मलाई यही लोकल स्कुलमा त मैले एउटा के अरे नानीहरूको मैले त्यो कुनै नानीहरू थियो र प्रिन्सिपल र त्यहाँको म्यानेजमेन्ट डाइरेक्टरले त्यो खालके एउटा उनीहरूलाई कुव्यवहार गर्दाखेरि मैले नराम्रो प्रकारले एउटा लेखेर दिएको थिएँ र उनीहरूलाई मैले आफ्नो के अरे अब मभन्दा धेरै स्ट्यान्डर्डको उनीहरू है, अब प्रिन्सिपल भनेपछि एउटा स्कुलको प्रिन्सिपल भनेपछि निकै ठुलो पोस्टको हुन्छ र ती व्यक्तिलाई पनि मैले के गरेँ भन्दाखेरि चाहिँ यस्तो प्रकारले लेखेर दिएँ, उसले उत्तर दिनु सकेन, किनभने उहाँको कमजोरी र उहाँको गल्ती के थियो मैले उसलाई एहसास दिलाइदिएँ होइन। र त्यस्तो हुन्छ र हामी त्यस्तो बन्नु पनि पर्छ।
टाइटल छ सुबह सुबहका सूर्य सलोना। सुबह सुबहका सूर्य सलोना, चन्दा आधी रातका, तारा प्यारा नयन कलिका, दीपक झन्झावातका, मुस्कानका परिचय रसमय, झुकी नजरका अभिनन्दन, मित्र सरल एकान्त डगरका, मेल मिलाप बिना बन्धन, विरह मधुर आते वसन्तका, मिलन मधुर बरसातका, सुबह सुबह का सूर्य सलोना, चन्दा आधी रात का। सरस थकावट कार्यपूर्ति की, भूख बिना दुश्चिंता की, मीठा प्यास मिले नयनों की, लालच बिना मलिनता की, पानी मीठा अंजियों का, इंगित गोरे हाथ का, सुबह सुबह का सूर्य सलोना, चंदा आधी रात का। प्यार भरी रस भरी शिकायत, गप सप ठंडी रातों की, चर्चा बीते हुए दिन की, शंका सुख की बातों की, कोलाहल चंचल चिड़ियों का, कौतूहल बारात का, सुबह सुबह का सूर्य सलोना, चंदा आधी रात का। हंसना सहज समान जनों में, रोजा सहज विदाई में, चलना मृदु एकांत अपरिचित, तो मिलना तन्हाई में। म चाहिँ उहाँको यो कविता चाहिँ अलिकति आधीमै टुङ्ग्याउनु चाहेँ।